मिल्दैछ है, मिल्दैछ है।
लाइनै लाग्दैन।
एक साइडबाट हिँड्नु न, एक साइडबाट।
एक साइडबाट, एक साइडबाट।
जति हिँड्नु के मान्नु जति
यहाँ त नि हाम्रै एरिया हो।
ए हाम्रै एरिया को आउँछ कहिले
को आउने मागेहरू?
हामीले लाइन लाउने भन्ने बिस्तारै जाउँ न, बिस्तारै।
मैले अघि भनेको हाम्रै एरिया हो।
सनातन धर्मको ओंकार परिवारको जय जय श्री राधे नमः पार्वती पतये हर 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 महादेव शम्भो।
आयुषको आइफोन।
छाया
दावत लगाउला न भनेको। रोकिन् आमा, रोकिन्न।
चल्दैछ अलिअलि।
श्री लक्ष्मीनारायण भगवानको राधा राधा कृष्ण राधा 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 कृष्ण राधा। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाल, गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाल मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाल ओ गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
80,000 कहाँ 40
1.5 लाख।
ऊ 1.5 लाख हो त। अल्ट्रा हो, अल्ट्रा के मलाई आइफोन के
अझ तल पनि धेरै छ नि त। अब तल पनि धेरै छ नि त अनि।
भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल दक्षिण हरदम, कल कल दक्षिण हरदम, गङ्गा पुण्यजला। ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा गिरिजा। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभु का रूप सबै, शिव प्रभु का रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभु के। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभु के निस दिन ध्यान करे, शिव निस दिन ध्यान करे। परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार रे। ॐ हर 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 महादेव। वेद पुराण के छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको, महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी।
हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तो प्रदक्षिणं पदे पदे। जातो पदार्थाय देवानां तारणाय च तस्मै देवाय सत्याय सद्गुरुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकापतये नमः। गृहाणर्घमया दत्तं राधाय सहितो हरिओमाय सहितो प्रभुः। शङ्खमध्यं स्थितं तोयं भ्रामितं केशवोपरि। अग्नलग्नमनुष्याणां सर्वपाप विपोहतु, सर्वदुःख विपोहतु, सर्वकष्ट विपोहतु। मन्त्र पुष्पाञ्जलि यसो पुष्प फुल लिएर प्रार्थना गर्नुहोला। ओम दुर्वाका दलले अति खुसी हुने जम्बो फलैले पनि राता चन्दन पुष्प वस्त्रहरूले युक्तै भएका पनि यस्ता श्री प्रभुलाई प्रणाम छ सदा। हे देव लम्बोदर, हे गौरी सुत नित्य मंगल होस् भन्दै ममाक्षुवरः। हे गौरी सुत नित्य मंगल होस् भन्दै ममाक्षुवरः। सूर्य मण्डलमा छ नित्य प्रतिदिन ज्योतिर्मय रूपले देवताले अनि बालखिल्यहरूले गर्छन् स्तुति वेदले। विश्वलाई सदा प्रकाश गर्ने तेजोमय रुधरी यस्ता पूज्य अनन्त सूर्य भगवान रक्षा गरुन् हर घडी। यस्ता पूज्य अनन्त सूर्य भगवान रक्षा गरुन् हर घडी। आद्य शक्ति स्वरूपिणी भगवती माता जगत की धनी उत्पत्ति स्थिति नाथ कारिणी अनि ब्रह्मांड सबकी मणि। माला पुस्तक चक्र शूल करमा सज्दै हरिका हरि। यस्ती श्री जगदम्बिका भगवती रक्षा गरुन् हर घडी। यस्ती श्री जगदम्बिका भगवती रक्षा गरुन् हर घडी। हे शम्भो शिव पार्वती पति विभो, हे ईश ब्रह्माण्डका प्यारा श्री हरिकार प्राणी सबका आत्मा जगत का पिता। हातैमा डमरू त्रिशूल रहने वागंबरै नै धरी। यस्ता शम्भु महेश शङ्करजीले रक्षा गरुन् हर घडी। यस्ता शम्भु महेश शङ्करजीले रक्षा गरुन् हर घडी। क्षीरै सागर मात नागहरूका शय्या गरेका हरि। पाहो मानिज लक्ष्मी सेवन गरे बस्थिन्ति भक्ति गरे। नीलो वर्णन कोमलाङ्ग रूपको मुखै हसिलो गरी। यस्ता श्री हरिले त हामीहरूका रक्षा गरुन् हर घडी। यस्ता श्री हरिले त हामीहरूका रक्षा गरुन् हर घडी। ओम हरि ओम। जनेन जन्तमय जन्त देवास्तानि धर्माणि प्रथमान्या शन्नः देहनाकं महिमानः सुसङ्गतः पूर्वे साध्यः शान्तिदेवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पध्रुवाणि ध्रुवदानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर। मन्त्रपुष्पाञ्जलि समर्पयामि। आवाहिते स्थापित पूजित सर्वेभ्यो देवेभ्यो नमो नमः। बोलिए गणपति जी महाराज को, जगत साक्षी सूर्यनारायण भगवान को, पुराण पुरुषोत्तम भगवान को, श्रीमद् भागवत महापुराण को, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को, वास्तु पुरुष भगवान को, सत्य सनातन धर्म को, व्यास जी महाराज को, परीक्षित महाराज को, भक्त र भगवान को, आफ्ना आफ्ना गुरु गोविन्दहरूको, सत्य सनातन धर्म को, पवन पुत्र हनुमान को, शालिग्राम भगवान को जय।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो,
जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शंभो।
पूजाको विधि हामी केही पनि जान्दैनौँ, केही पनि जान्दैनौँ। पूजाको विधि हामी केही पनि जान्दैनौँ। चौरासी व्यञ्जन भोग लाउन पनि सक्दैनौँ, चौरासी व्यञ्जन भोग लाउन पनि सक्दैनौँ। हे कृष्ण, हे कृष्ण, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। ताली हरायो है सजन बसो खाली, बजाउ है ताली। गोकुलका कृष्ण तिमी ग्वाल बाल साथमा, ग्वाल बाल साथमा। गोकुलका कृष्ण तिमी ग्वाल बाल साथमा, कदमको रुख मुनि मुरली छ हातमा, कदमको रुख मुनि मुरली छ हातमा। हे कृष्ण, हे कृष्ण, हे कृष्ण आइदेऊ न राधालाई लिएर, हे कृष्ण आइदेऊ न राधालाई लिएर, गरिबको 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 झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न चम चम नाचेर, हे कृष्ण आइदेऊ न चम चम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। श्याम सुन्दर भगवानको।
ओम नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री राधे, जय श्री राधे। अब हजुरहरू अलिक हल्ला कम कम गर्दै जानुहोला। अब हामी महात्म्यको कथातिर प्रवेश गर्दैछौँ। महात्म्यको कथा श्रवण गर्नुभन्दा पहिले भने हजुरहरूलाई एउटा विशेष जानकारी म के दिन चाहन्छु भने, हिजो हामीले ज्ञानमञ्च सञ्चालन गर्दै गर्दा एकजना माताजीले एउटा प्रश्नको उत्तर चाहिँ दिनुभएको थियो। त्यो प्रश्नको उत्तर मिलेको थियो, तर हामीले भनेका थियौँ हामीले क्यालकुलेटरै ल्याउन बिर्सेछौँ भनेर। त्यही कुरालाई मध्यनजर गरेर होला आज यहाँ दुईजना गुरुहरूले क्यालकुलेटर ज्ञान मञ्चमा पुरस्कार दिनुहोला भनेर ल्याइदिनु भएको रहेछ। आदरणीय गुरु विक्रम खतिवडा र आयुष ढुङ्गाना, उहाँहरू दुवैजना धरान स्थित पिण्डेश्वर विद्यापीठमा शास्त्रीय तहमा अध्ययन गरिरहनु भएको छ। सखा पनि हुनुहुन्छ, साथै मित्र सखा भान्जो पनि हुनुहुन्छ मेरो। उहाँहरू दुईजनालाई उठेर आफ्नो परिचय दिनुहोला, सबैजनामा चिनिन सहज होस्। उहाँहरूले आजको ज्ञान मञ्चका लागि एउटा क्यालकुलेटर, त्यसै गरी जाडो मौसम आउँदैछ भनेर स्पिकिङ पनि ल्याउनु भएको रहेछ। त्यसै गरी यो पेन्सिल पनि ल्याउनु भएको रहेछ। यो दुईटा मल्टी युज हुने खालको पेन्सिल रहेछ। पेन्सिल पनि अगर परेको बेलामा काइँयोको पनि प्रयोग गर्न सकिने रहेछ।
त्यसै गरी एउटा लुडो पनि लिएर आउनुभएको रहेछ। उहाँहरूलाई जोरदार तालीले धन्यवाद दिनुहोला। त्यसै गरी ज्ञान मञ्चकै लागि भनेर रिचार्ज स्क्रचको कार्यक्रम लिएर यसै घरका कान्छा छोरा, मेरा कान्छा काका काकी आदरणीय लीला प्रसाद निरौला, राजु निरौला, राजन निरौला भनेर हजुरहरूले चिन्नुहुन्छ। त्यसै गरी अम्बिका निरौला, लक्ष्मी निरौला भनेर हजुरहरूले चिन्नुहुन्छ। साथै बहिनी पुष्पा देवी निरौला, पद्मा देवी निरौला, उहाँहरूको तिनैजनाको परिवारमा सुख शान्ति ऐश्वर्य प्राप्ति होस्, साथै भगवान भागवत भगवानले उहाँहरूको कल्याण गर्नुहोस् भनेर भागवत भगवान समक्ष यो 8वटा रिचार्ज कार्ड पनि उहाँहरूले ल्याउनु भएको छ। 6वटा 50-50को एनटिसीको रिचार्ज कार्ड रहेछ भने एनसेलको दुईटा 100-100को रिचार्ज कार्ड रहेछ। उहाँहरूलाई पनि जोरदार तालीले धन्यवाद दिनुहोला। आउनुहोस्, अब हामी विलम्ब नगरिकन महात्म्यतर्फ उन्मुख हुनेछौँ। बोले बाल मुकुन्द भगवानको। हिजोको महात्म्यमा हामीले कति अध्यायको महात्म्य श्रवण गरेका थियौँ? हिजोको महात्म्यको कथामा हामीले एक अध्यायको महात्म्य कथा श्रवण गरेको थियौँ। त्यहाँ प्रसङ्ग कहाँ पुर्याएर हामीले टुङ्ग्याएका थियौँ भन्दा ज्ञान र वैराग्य मूर्छा परेर लडेको भक्ति महारानी देवर्षि नारदले दिँदै गर्नुभएको उपदेशमा पुर्याएर हामीले हिजोको कथालाई विराम दिएका थियौँ। अब नारदले कस्ता प्रयत्न गरेर ती ज्ञान र वैराग्यलाई ब्यौजाने प्रयास गर्नुहुनेछ भनेर आज हामी द्वितीय अध्यायदेखिको महात्म्य कथा विस्तारपूर्वक हजुरहरूका सामु प्रस्तुत गर्दै गइरहेका छौँ। बालमुकुन्द भगवानको। वृथा खेदयसे बाले अहो चिन्ता दुरा कथम। हे भक्ति, तिमी किन व्यर्थमा दुःख गरिरहेका छौ? तिमी किन यति धेरै चिन्तित भइरहेका छौ? भगवान श्रीकृष्णको चरण कमलको स्मरण गर न। श्रीकृष्णको चरण कमलको स्मरण गरियो भने त सम्पूर्ण पापहरू नष्ट भएर जान्छन् भनेर शास्त्रमा भनिएको छ नि। श्रीकृष्ण चरणम्बोजम स्मरणं दुःखं गमिष्यति। श्रीकृष्ण भगवानको चरणको स्मरण मात्रै गरियो भने पनि सम्पूर्ण पापहरू क्षय भएर जानेछन्। त्यस कारणले गर्दा तिमी किन यति चिन्तित भइरहेका छौ? भगवान श्रीकृष्णको चरण कमलको स्मरण गर न देवी भनेर यहाँ नारदजीले बताउँदै हुनुहुन्छ। उहाँको कृपाले गरेर तिम्रा सम्पूर्ण पापहरू नष्ट भएर जानेछन्। जसले कौरवहरूको अत्याचारबाट द्रौपदीको रक्षा गर्नुभएको थियो र गोप सुन्दरीहरूलाई सनाथ पारिदिनु भएको थियो, ती श्रीकृष्णलाई कतै जानुभएको छ र अहिले हजुरले स्मरण किन नगर्नु भएको भन्दा सकृष्ण क्वापि नो गतः, कतै जानुभएको छ र श्रीकृष्ण भगवान अहिले? फेरि तिमी त आफै भक्ति हौ, तिमीभित्र त हर पल हरदम भगवान श्रीकृष्णको वास रहेको हुन्छ। तिमी आफै भक्ति हौ, तिमीले डाकेपछि त भगवान अवश्य पनि आउनुहुन्छ। भगवान त निज भन्दा पनि निजको घरमा पनि अवश्य पनि जानुहुन्छ। याति नीच गृह स्वापी, निज भन्दा पनि निजको घरमा त भगवान अवश्य जानुहुन्छ भने तिमी त आफै भक्ति छौ। तिमीले पुकार गर्यौ भने, तिमीले बोलायौ भने कसो भगवान आउनुहुन्न होला। भगवानको स्मरण गर देवी भनेर यहाँ नारदजीले ती देवीलाई स्मरण गराउन लगाउँदै हुनुहुन्छ। सत्य, त्रेता र द्वापर यी तीन युगमा ज्ञान र वैराग्य मुक्तिका साधन थिए, तर कलियुगमा त केवल भक्तिले नै प्राणीलाई ब्रह्मसित मिलाउन सक्दछ भनेर यहाँ नारदजीले यस्ता प्रकारले भक्ति महारानीलाई यस्ता कुराहरू सुनाउँदै हुनुहुन्छ। त्यो सोचेर नै परमात्मालाई चिन्तन ज्ञान स्वरूप श्री हरिले आफ्ना सत्स्वरूपबाट तिमीलाई रच्नु भएको थियो। भक्ति, तिम्रो साक्षात श्रीकृष्णकी प्रिया र परम सुन्दरी हो। यो भगवान श्रीकृष्ण हजुरले स्मरण गर्नुहोला, भगवान श्रीकृष्णको स्मरण गर्नुहोला। श्रीकृष्णको स्मरण गरियो भने स्मरणम दुःखम गमिष्यति, सबै प्रकारका दुःख र कष्टहरूबाट तिमी निर्मूल भएर जानेछौ। तिमी आफैमा भक्ति छौ, तिमीले बोलाउँदाखेरि कसो भगवान आउनुहुन्न होला। भगवान आइसके पछाडि त तिमीलाई सम्पूर्ण दुःखहरू क्षणभङ्गुर नाश भएर जानेछन्। त्यस कारणले गर्दा तिमीले भगवान श्रीकृष्णको स्मरण गर भनेर यहाँ नारदजीले यस्ता प्रकारले भक्ति महारानीलाई सम्झाउँदै हुनुहुन्छ। तब तिमी मुक्ति ज्ञान र
ए हो र, अनि गाई उभिएको छ अहिले? ए राम्रो।
चामल कहाँ छ? डमरुको बिट, डमरुको बिट कालो।
अनि यस्तोमा त कसरी हुन्छ?
ल
रे कान्हा मेरे दिल में समाई गयो रे, चोरी चोरी माखन चुराई गयो रे, कान्हा मेरे दिल में समाई गयो रे, मेरा सपना सजाना तेरे लिए। दिल है मेरा, दिल है मेरा, दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा जीना मेरा दिल है दीवाना चुराई गयो रे, कान्हा मेरे दिल में समाई गयो रे, चोरी चोरी माखन चुराई गयो रे, कान्हा मेरे दिल में समाई गयो रे, मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए, मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए, मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना।
है त। हिजो अस्ति गोकुलमा कत्रो हल्ला खल्ला हो कि होइन हौ? हिजो अस्ति गोकुलमा कत्रो हल्ला खल्ला, कृष्णजीलाई मन पर्ने के हो भन्नु न हौ? नौने घिउका डल्ला, कृष्णजीलाई मन पर्ने नौने घिउका डल्ला हो कि होइन हौ? अघि अघि बाँसुरी बाला पछि पछि गोपिनी हुरुरु, अघि अघि बाँसुरी बाला पछि पछि गोपिनी हुरुरु, माया नदेउदै चोरी खानेलाई गोपिनीको दिल चोरी लानेलाई, माया नदेउदै चोरी खानेलाई गोपिनीको दिल चोरी लानेलाई। हरि बोल। निरोलाको घरमा पुराणैमाको कि होइन हौ? निरोलाको घरमा पुराणैमा आएको, रोजे जस्तै खोजे जस्तै भक्त भेट भएको हो कि होइन त? रोजे जस्तै खोजे जस्तै भक्त भेट भएको होइन त? अघि अघि बाँसुरी बाला पछि पछि गोपिनी हुरुरु, अघि अघि बाँसुरी बाला पछि पछि गोपिनी हुरुरु, माया नदेउदै चोरी खानेलाई गोपिनीको दिल चोरी लानेलाई, माया नदेउदै चोरी खानेलाई गोपिनीको दिल चोरी लानेलाई। अघि अघि बाँसुरी बाला पछि पछि गोपिनी हुरुरु, अघि अघि बाँसुरी बाला पछि पछि गोपिनी हुरुरु, माया नदेउदै चोरी खानेलाई गोपिनीको दिल चोरी लानेलाई, माया नदेउदै चोरी खानेलाई गोपिनीको दिल चोरी लानेलाई, हो गोपिनीको दिल चोरी लानेलाई, हो गोपिनीको दिल चोरी लानेलाई। को माला नीलो छ गला, नागको माला नीलो छ गला, निधारमा तिम्रो चन्द्रको ज्वाला, निधारमा तिम्रो अग्निको ज्वाला, त्रिनेत्र बल्दछ जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, बम बम भोले बम बम भोले बम बम भोले बम, बम बम भोले बम बम भोले बम बम भोले बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम।
दर्शन वर्णन काव्य शास्त्रहरू हे श्याम हे निर्मला, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। श्री नारायण वेद विज्ञ भगवान् मेरा पिता हुन् हरि, आमा हुन् हरि वल्लभा भगवती लक्ष्मी पराधीश्वरी। मेरा बान्धव हुन् विकार विजय श्रीनाथका किङ्कर श्री ज्योतिर्मय दिव्य विष्णुपद हो वैकुण्ठ मेरो घरः। जन्मादस्य यतोऽन्वयादितरदाचार्तेष विज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मह्यन्ति यसूरय तेजोवारिमृतां यथा विनिमय यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकोकं सत्यं परं धीमहि। तं क्रतोस्तं हविस्तं हुता ससयं तं हि मन्त्रसमेतर्वपात्राणि च तं ततस्तर्देजो दम्पति देवता अग्निहोत्रं सोदा सोम आज्यं पशु तं पुरागं रसाय महासुकरो संष्ट्रया पद्मिनीं वारणेन्द्रो यथा स्तूयमानो न दल्लीलया योगिभिः विजहर्तं त्रयी गात्रयज्ञक्रतो स प्रसीद तमस्माकमङ्कं शतं दर्शनं ते परिभ्रष्ट सत्कर्मणं कीर्त्यमानेन्द्रवीर्नाम्नि यज्ञे सत्ये यज्ञ विघ्नाक्षयं यान्ति तस्मै नमः। ॐ वास्तुस्पते प्रतिजानि अस्मन्तवेश्वनं युधुपते चतुष्पदे। ॐ वास्तुपुरुषाय नमो नमः। श्री पुराण पुरुषोत्तमाय नमो नमः। शालिग्राम देवताभ्यो मुक्तिनाथ भगवान को, शालिग्राम भगवान को, गोवराह भगवान को, गदारा धाम को, वैकुण्ठवासी श्री लक्ष्मीनारायण भगवान को, भारद्वाज गोत्रमा समस्त स्थानीय देवी देवताहरूको, भारद्वाज गोत्रका सम्पूर्ण स्थानीय देवी देवताहरूको, भारद्वाज गोत्रका सम्पूर्ण कुल देवताहरूको, भारद्वाज गोत्रका सम्पूर्ण कुल देवताहरूको, भारद्वाज गोत्रमा दिवंगत हुनुभएका वैकुण्ठवासी पुष्पादेवी पितृको, भारद्वाज गोत्रमा दिवंगत हुनुभएका वैकुण्ठवासी पुष्पादेवी पितृको, भारद्वाज गोत्रमा दिवंगत हुनुभएका ज्ञात अज्ञात सम्पूर्ण पितृहरूको, भारद्वाज गोत्रमा दिवंगत हुनुभएका ज्ञात अज्ञात सम्पूर्ण पितृहरूको, आफ्ना गोत्रमा दिवंगत हुनुभएका सम्पूर्ण पितृहरूको।
योभन्दा कति अलिक सँगसँगै होला न, अलिकति अलिकति सँगसँगै जस्तो देखेको, अलिकति
हेलो हेलो, कता हौ?
मान्छे
पानी हालिदिनु पर्यो नि अब। ल बिर्सिसक्यो होला, म त जान्नुहोस् कि जान्दिनँ के बुवा जुना पनि जान्दिनँ होला हौ म त। बिर्सिसक्यो होला। कुन बहिनी अरे आज? आज माइली होला, हिजो त कान्छी भन्थ्यो, आज माइली अरे। आज माइली अरे।
धेरै पढ्नु, ज्ञानी हुनु, मुख नचलाउनु, कसैलाई हजुर भन्नु, तपाईँ भन्नु, नमस्ते गर्नु, बराक र बुरु गर्ने होइन नि, राम्ररी पढ्नु।
ज्ञानी छ यो त, कहाँ सबैभन्दा ज्ञानी पो छ।
मेरो आशिष त्यति हो।
ल सबैले लाउँदा हुन्छ होला, पालै छ।
एकछिन न, मेरोलाई
मेरोलाई पहिला सकेर कि तर सीता खोइ बाबुआमा
कति लगाइदिन्छु होला।
होइन आउँदैछन्।
बाबाले त लगाइदिइसक्यो त, सीताहरूले के गर्नु?
सीताहरूले नि लाउनु पर्यो नि त अनि बढाउ बढाएर।
बाजेको धोको हेरिराख्नु पर्यो, म त बिर्सिसकेँ होला।
दिदी एउटा मेरो पनि लाउँदै गरेको खिचिदिनु है ल।
यहाँ खिच्दैछ।
यहाँ काका अलि उता जानु न, यहाँ हुँदैछ क्या,
उता हेर्नु त मामा, यहाँ छ है।
यहाँ भिडियो हुँदैछ कि सेलिन्छ।
तपाईँले टिका लगाएको यहाँ हो त।
यहाँबाट भिडियो हुँदैछ।
मेरो आइगयो हाम्रो।
यहाँबाट खिच, यहाँबाट यहाँ।
ल
लाग्नु होला नि।
अझै जात अझै उता त्यहाँबाट देखिन्छ, हो त्यहाँबाट देखिन्छ।
उचाल्नु होला। पैसा हाल्ने त उसको ब्याग छँदैछ।
छ त उसको ब्याग।
ठुलो गर न, ठुलो बत्ती ठुलो गर न, ठुलो बत्ती गर न, ठुलो अझ माथि गर न, माथि
यहाँ छ है।
पैसा उहाँ राखिरहेछ, उताबाट एउटाले झिक्दियो भने अर्को बर्बाद हुन्छ होला।
अन्त
लो अब यहाँ भाइले छैन आटो छिटो
त्यो आमाको त्यो प्लास्टिक चाहिँ किन बोके बोके गर्यो?
खिच्नु न,
नबोक्नु न, छोडिदिनु उता।
खिच्छ न यसरी।
त्यो हात पनि छोडिदिनु, अर्को नि प्लास्टिक छोडिदिनु न।
जाउँ
ती प्लास्टिक ती राखिदिनु।
बुढो बिर्स्यो क्या छैन?
बिर्स्यो के भयो? हाँस्दैछ मान्छे,
अनुहार देखाउ न, अनुहार
मान्छेले हाँस्दैछ है, हाँस्दैछ।
हाँस्दैछ नि।
ए के राम्री भएछ त हौ, बाफ्रे बाफ,
राम्री रहेछ।
राम्री नि। ए अलिकति गरिदियो।
क्यामेरामा देखाउ न, यसरी यस्तो गरेर, यस्तो गरेर, यता मजाले यस्तो गरेर देखाउनु न, टाउको माथि देखाउनु, टाउको पनि यस्तो गरेर देखाउनु न।
अलिक ठाडो हुन्छ लाग्यो त नि, हेर
मान्छेको लगाइदिएर मात्रै ढोग्नु हुन्न।
के हो, यता हेर्दा नि हेर्दिनँ।
अहिले
अँ निउरे निउरे अब तर के पो गर्न आँट्यो यसले त।
है आमामा हेर्न यो
ल है, धेरै पढ्नु हुनु, ज्ञानी हुनु।
अङ्कललाई गर न, भिडियो बनाएको त्यो म खिचिदिन्छु।
कहाँ दिन्न, आफै हाल्छ अरे। दिन्न। दिन्न पनि। अँ आफै राख्छु, त्यो राखिहाल्छ नि। यसले यहाँ खिचिरहेको छ है, यसले यहाँ खिचिरहेको छ नि भिडियो खिचिरहेको छ यहाँ माथिबाट।
अब लाउनु, अब लाउनुपर्छ।
छोडिदिनु न, हुन्दिनु।
अब हामीले लाउँदा
आमा चाहिँ कता गएछ? ए अघि आमाले त धो कि बाउले? बाउले आमा बाउले धोए। अब ठुलो आमा ठुलो बुबा कान्छालाले धोइवरी जानुभएको कोल्लिनी।
सीतामाईहरूले त लगाएछ। हामीले लाउँदा हुन्छ, सबैले लाउँछ, पर्खिनु हुँदैन यस्तो।
अब लगाइदियो।
लगाइदिनु पर्छ।
सानी र म टिका लगाएँ। खाली भएको
हुन्छ।
अरूले बुढा ढुङ्गा तैँले दुई हात गर्नु पर्यो।
जान्दिनँ फेरि।
गर्दा यसो गर्नु।
मम्मीले लगाइदिन्छ
यहाँ देखेर।
यही लगाइदिनु कि नि पऱ्यो। अर्कै लाउनु लाउनु।
पानी सुहाउन जानुभयो र केमा
अब टिका लगाइदिँदा भइजान्छ, टिका लगायो भइजान्छ।
यता काम सकिँदै गरौँ नि त यति बेला किन हतार गरेको भन्नुहुन्थ्यो अघि हतार राम्रै गर्नु।
अब पछि लगाइदिँदा भइजान्छ।
फोन पनि जति हान्नु बाँकी
मिसले लगाइदिनु भयो, अब पढाउने मिस
ऊ लु हेरौँ हो कि फोनै गर्नुभएको छैन तपाईँले भन्थे सुखबादियामा म
लगाइदिनु। अब कसैलाई अक्षता समाउनै लगाइदिइजाने हौ भइजान्छ। अलि यता सानो त यता पछि कहाँ
ल यहाँ
लाइनमा त बस्नु पऱ्यो नि।
पर्खिराख्नु भयो कि भनेर। यहाँ भिडियो पो आउँछ, अलि यता भिडियो चाहिँदैन हौ मलाई, के को भिडियो पर्खिराख्नु
ए भिडियो न सिडियो
ल जानु दिन्छ।
पऱ्यो त?
नाइ नबोल्नु नि, यहाँबाट भइरहेछ भिडियो। ए सबैका भइरहेछ यहाँबाट।
किन भिडियो हालेको त? लगाउनु पहिला लगाऊ, तिमी लगाऊ।
अमृत लगाउनु
भाउजूले त बस्नु न, भिडियो देख्नु छ।
लु लगाइदिइहाल्छ, पर्खिरहनु परेन त, लगाइदिइजाऊ न त।
तपाईँ नि आउनुहुन्छ नि त।
लु लगाइदिइजाऊ न फटाफट, छिटो
माइजूलाई आएपछि मेरो पालो आयो, माइजूलाई आएपछि मेरो पालो आउँछ, अनि तिम्रो पालो आउँछ।
सँगसँगै लगाइदिइजा न भइगयो। सँगै लगाइदिँदा हुन्छ, यहाँ चलाउला है।
सक्यो
डल्ली आज टिका लगाएर तँलाई यति यहाँसम्म लगाइदिनु।
ल यता लगाइदिनु, यहाँ ऊ हुन्छ अब हो।
हेर नाच्नु धेरै जान्नु ल।
हो त्यसरी छिटो गर्नुपर्छ क्या, छिटो पालो आउँछ।
दाजुले एकैचोटिमा
म त त्यसै गर्छु आफै।
यता पनि लगाइदिनु पर्छ क्या हो।
सकेँ म त बिहेमा पनि जाँदा त्यस्तै हो, ठिकै लगाइदिन्छु।
म पनि सकिहाल्छु, उठ्दिनँ नसक्ने।
छिटो
यो लगाइसकेँ।
लगाइसकिहाल्छ।
अनि त्यति फास्ट
हो
पकान्छ। ए म त
तेरो पछाडि को आउँछ?
यो के छ यहाँ? ए ल अब लगाइदिएँ मैले।
बिस्तारै
यहाँ अब लगाइदिन्छ।
पर्छ।
यो अब हेर त, यसलाई यो लाउँछ
फुलपाती दिने पैसा
लगाइदिन्छ।
हँ? को
ठुलो दाइको माइलो भाइको
अहिले छैन सानो।
हो।
भिड छ नि त्यहाँ पस्नु
ल सर सर सर
होइन त्यहाँ चाहिँ रातभर बेलुका त छँदैन।
यति बाँकी
सानोले यता भाँडा काटेर राख्नु पुग्यो त माथि पुगेर साह्रै दुःख हुन्छ नि काम पनि पत्ता लगाउनु
त्यहाँ त धुने खाले
आइपुग्यो।
खाना खाइयो ढिक्को मात्र। कति राम्रो अक्षता हौ।
बाबु छोडिदिनु, मामु गोडा दिनु।
खोइ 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 खोइ, यो अचेत उहाँ चाहिएन, यहाँ चाहिन्छ।
छोडा छोडा लु यता दिँदै गर।
के लगाइदिउँ न त।
है ज्ञानी हुनु, मम्मी बाबाले भनेको मान्नु, राम्रो
के को त्यस्तो हारहरू छ?
चार्जर त यहाँ
पढ्नु है। ल
यहाँ चार्जर राखिदिएको नि।
लगाइदेऊ लगाइदेऊ ल।
अनि लगाइदेऊ न त। ल हो ल
ल बाबा,
हो त अनि।
त्यो दिदीको भुकीको लागि एउटा फोटो खिच्न पाए नि हुन्थ्यो।
लाउ न, लु ल भन्नु राम्रो पढ्नु फुपू भन्नु लु।
ए फुपू खै फुपू भने
ल ल भयो भयो भयो। ल यहाँ यहाँ हात धौ, हात धौ न त्यस्तो गरे। लु भयो, लु यता छोड छोड छोड।
खुट्टा ढोग्नु पर्छ नि यो सानीको त हामीले।
खै
घर छोरी पो त हौ,
भाइ आइज, खोइ भाइ यहाँ फुपूलाई ढोक त, यहाँ फुपूलाई ढोक खुट्टामा।
ठाउँै छैन के गर्नु, पछि पाइने हो कि नपाइने हो।
ओ
छैन।
ल
अनि भोलि पर्सि अब भ्याइने हो कि नभ्याइने हो,
म त साथी हो, नयाँ कुरा
त्यो गर्नु है त्यति नातिनीको। आमै नहल्लाउ न मायालु।
पहिला त हिजै दिएछ,
के भयो? अघि ढोकिसकेको टिका लगाइदिनु।
हिजै दिइरहेछ त।
ल दिदी तिमीले ढोक्ने होइन, ल दिदीले लगाइदिए, ल दिदीलाई लगाइदिए टिका।
नमस्ते गरिन् के
ओ दिदीले लगाइदियो लु।
हजुरआमालाई नि गर।
ए खै छोड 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 छोड, म मिलाइदिन्छु।
ल हामी अब गएको ल, भोलि पछि आउँछु नि।
लु लगाइदियो टिका। यो हातले उठाएर, यो हातले उठा अनि लगाइदियो। यो हातले उठा न, यसरी हो, यसरी लाग्छ भुलिएको। यसरी हो, यसरी उठाएर नि यसरी
ठिकै छ। अनि फेरि आमा त्यहाँ म बसिरहेछु भने
ल ल एकछिन।
हो नि
पैसा लगिसकिहाल्यो, उता लानुभयो बुवाले।
पैसा दिएको,
त्यसो त्यसो आऊ खानेकुरा खान जाऊँ।
पैसा दिए हो।
उता खाना आऊ खाना।
बाबुजीलाई टिका लगाइदेऊ न त, लु दिदीलाई टिका लगाइदेऊ।
थोरै समाउनु।
लगाइदेऊ यता फर्किनु न हौ। लु गुलबन लगाइदेऊ, टिका लगाइदिन्छु म बाबु।
कपाल मिलाइदिनु।
पैसा देऊ, पैसा देऊ, दुइटा हातले, दुइटा हातले।
नमस्ते नमस्ते गर्यो।
कपाल सबै यहाँ आएको जस्तो अप्ठ्यारो भएको छ कि हेर्नलाई।
सानो देखेर नि हुँदैन, सानो पनि जसले पैसा दिन्छ नमस्ते गरिहाल्नु, सानो ठुलो हुन्छ भने।
आइ एक्लै जानु सबै ढोक्न आउनु अहिले जाने लगाइदिनु भयो नि नाइदी ए लगाइदिनु।
निशा त नि लगाइदिएको मिलाइदिएको लगाएको देखिरहेको छ।
40 रुपियाँ भयो भने त भयो नि।
सक्या हो, टीको लागि सक्या हो क्या हो?
फेरि तपाईँहरू जाउँ न घर।
ए भरिभरि विचार गर्नु।
कति राम्रो देखियो रहेछ।
आँखा
भइहाल्छ नि होइन? कति पैसा कमाइदिन्थे, मलाई पनि दिन्थे होला।
सक्यो होइन? चलाउनु पर्यो नि त।
सबैजना।
यसको त मैले झोला बनाएर
आइजा।
उतै छैन
आइजा।
फेरि
छोड्दैन।
नानी चुप्पा लागेर बस्छ न।
पर्दैन। बसिरहेको छ नि त। को ठाउँ बसेको नि त यहाँ यसो पैसा दिइहालौँ भनेको यहाँ विचार गर्दैछु यो अनि यहाँ बसेर माग्ने मान्छे पनि हो। अनि छैन।
ए आमा लागेको छैन, आमा लगाइदेऊ।
भिनाजुकोबाट मिल्थ्यो, त्यहाँबाट मिल्छ। कि गोडा धुनु पर्यो सुरुमा?
के थाहा र, भर्खर बिहे गरेको मान्छेलाई थाहा हुन्छ न।
दिदी त आइपुग्छ ल, दिदीले लाई है, दिदीले लाई है, दिदीले लाई। काला खुट्टा भन्छ।
काला खुट्टा सेता बनाइदिनु दिदी भन्नु छ यहाँ कस्तो रहेछ हौ।
धेरै नै झगडा नगर्नु,
ल पढ्नु धेरै ज्ञानी हुनु। अब तिमी छोरी भइसक्यौ है अब।
बिहे गरिदिए पनि
नानी
यहाँ बिचराको अचेता पर्छ।
ल।
यो चाहिँ लगाउनु
होइन
ओ यता नानी मलाई चिन्छौ?
कसको बाँकी हो? भयो।
यसले मलाई के भनेको थाहा छ अहिले? तँलाई पो भिनाजुले पक्रिन्छु भन्नु त मलाई कसले पक्रिन्छ र जानु अगाडि भनेर बसिरहेको थियो।
हुँदैन हुँदैन।
जाउँ पनि पूजा गर्न। चन्दन अक्षता फुल लैजाऊ, हातमा तिल लैजाऊ र तिलले पूजा गर्नु है।
ल।
पानी पानी के पनि भयो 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 भइसक्यो भइसक्यो। त्यहाँ कस्तो स्पिड आएको छ पानी।
उद्धार हो।